रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनवाई गर्न उच्च अदालतको आदेश। जीबी राईलाई पक्राउ गरेर ल्याउने तयारी गर्दै सरकार भित्रभित्रै यसरी चालिँदैछ कदम। जीबी राई कहाँ छन् त, यसको पुरा जानकारी। अख्तियार प्रमुख राईलाई ज्यान मार्ने धम्की दिने पाठक जेल चलान, 2 दिन बिदा दिने निर्णयपछि पठन पाठन सञ्चालनका लागि नयाँ व्यवस्था। सुकुम्बासी बालबालिकासँग कुरा गर्दै कार्यवाहक मेयर डङ्गोल। मैले सदन चलाउन सकिन भनेर हल्ला फैलाउनेहरूप्रति खेद छ, श्रम संस्कृति पार्टीकी निर्वाचित सांसद रुबी कुमारी ठाकुर। र गर्वका साथ किसानका छोराछोरी हौँ भन्ने वातावरण बनाउँछौँ, मन्त्री चौधरी। तरेली खबर टिभीमा हजुरहरूलाई स्वागत छ। तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, अब भने पुरा समाचार। जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी सरकारले थालेको खबर प्राप्त भएको छ। रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनवाई गर्न उच्च अदालतले आदेश दिएसँगै जीबी राईलाई नेपाल नल्याएसम्म रवि लामिछाने निर्दोष साबित हुन समस्या पर्ने देखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले जीबी राईलाई नेपाल ल्याउने तयारी गरेको बताइएको छ। अन्तरिम सरकारका महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति रवि लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोजन संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। त्यस लगातै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धमा विभिन्न अफवाह पनि फैलाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गोर्खा मिडियाका प्रणाली अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने सम्बन्धी महान न्यायाधिवक्ता कार्यालयको निर्णयमा सुनवाई गर्न उच्च अदालतले पोखराले आदेश दिएको छ। उच्च अदालत न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्न आदेश दिएको छ। अन्तरिम सरकारको महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी शुद्धिकरणको मुद्दामा अभियोजन संशोधन गर्न सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन आदेश दिएको। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई लगायत ज्यान मार्ने धम्की दिएको आरोपमा मुद्दा दायर भएका पाठक प्रकाश पाठक पूर्वपक्षका लागि जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सूर्य दर्शन लामिछाने इजलासमा सुनवाई सकिएपछि पाठकलाई पूर्वपक्षका लागि धुरामा पठाउन आदेश भएको छ। अदालतको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 80 बमोजिम थुनुवा पुर्जी दिएर कारागार चलान गर्न भनेको छ। पाठक विरुद्ध आपराधिक षड्यन्त्र, आपराधिक लाभ, हुन्डी विद्युतीय कारोबार र सङ्गठित अपराधको कसुरमा सजायको माग दाबी लिएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। शुक्रबार भएको थुनछेक बहसपछि अभियुक्त पाठकलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश भएको जनाइएको छ। पाठक विरुद्ध अख्तियारका प्रमुख आयुक्त राईसहित 10 जनालाई ज्यान मार्ने धम्की दिएको अभियोग छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीको निर्देशनमा एक्टिमिस ग्रुप नेपाल नाम गरेको अवैधानिक सञ्जाल खडा गर्दै उक्त धम्की दिएको अभियोगको दावी रहेको छ। हुन्डी मार्फत अधिकारीले फिलिपिन्समा सुपारी बापत 2 करोड रुपियाँ अग्रिम भुक्तानी दिएको भन्दै बयानमा स्वीकारोक्ति गरेको दावी अदालतले गरेको छ। जिल्ला अदालतको आदेश अनुसार फरारको हकमा म्याद जारी गरी पूर्वपक्षका लागि दिल्ली बजार सदरखोरमा रहेको प्रदीप अधिकारीलाई बयानका लागि झिकाई इजलासमा पेश गर्न समेत आदेश दिएको छ। त्यस्तै संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले जेनजी प्रतिनिधिसँग आज गर्न लागेको छलफलको विषयमा देखिएको केही अन्यलहरू चिर्दै सकारात्मक संवादका लागि आह्वान गरेको छ। कार्यदलका संयोजक असीम शाहले सबै सरकारवालाको सुझाव समेटेर बहसपत्रले पूर्णता दिनु नै कार्यदलको मुख्य ध्येय रहेको स्पष्ट पारेका छन्। सोही अनुरूप जेनजीहरूलाई पनि छलफलका लागि आमन्त्रण गरिएको उनले प्रष्ट पारेका छन्।